हुन्छ।
के हो यार, किन देखिन सेयर गरेको छ?
What happened, sir?
Okay, share गरेको छैन, देखिन अरे। के यार भयो कि? To select multiple slides. अरे अरे को आयो, को आयो, म नयाँ मान्छे आयो।
Done.
पक्कै पक्कै। स्क्रिन देखियो मेरो? चुप चुप चुप, ल चुप लाग है, बाबा बोल्छ, तिमी चुप लाग है।
सर, देखियो।
ल ल तिमी हेर, ल यो मोबाइल लगेर जाऊ त, हेलो ल जाऊ, ल जाऊ जाऊ जाऊ। ल अब यसमा के अरे दोस्रो नम्बरमा है इन्फाइनाइट इनपुट इम्पिडेन्स भनेर भन्छ। मैले अघि न जो यता यो बनाएको थिएँ, नबोल है, चुप लगाएर बस, बोल्नु हुँदैन। ए, चुप लाग, बोल्नु हुँदैन। ल यो तिमीहरूको ओपेम भयो होइन, यो ओपेम भयो। यो ओपेमको जो इनपुट साइडको इनपुट के अरे इम्पिडेन्स हुन्छ त्यसलाई इनपुट इम्पिडेन्स भनेर भन्छौँ हामी यो साइडको लागि, र यो साइडको लागि आउटपुट साइडतिर चाहिँ आउटपुट साइड इम्पिडेन्स। सो यो इनपुट साइडको इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुन्छ भनेर भन्छौँ यसको है। जो यो ओपेम हो, ओपेमको लागि जो आइडियल ओपेमको लागि इनपुट साइडको इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुन्छ। अब यहाँनिर एउटा क्वेसन उठ्छ हेर्नुहोस् है, यहाँनिर के भइदियो भन्दाखेरि तिमीहरूको इनपुट साइडमा इम्पिडेन्स एकदमै इन्फाइनाइट छ भने त यहाँबाट जो इनपुट साइडमा अप्लाई गरेको सिग्नल हो त्यो त यहाँबाट तिमीहरूको यता पासै हुन सक्दैन। पास हुन सक्छ त? सक्दै सक्दैन। पास नभयो भने अब के गर्ने भन्ने कन्सेप्ट आउँछ। त्यही भएर यो इन्फाइनाइट इनपुट साइडको इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुने हुनाले यो सिग्नल यहाँबाट पास गर्न सक्दैन आउटपुट साइडतिर। त्यही भएर यो सिग्नल पास गराउनुको लागि चाहिँ तिमीहरूको यसमा चाहिँ फिडब्याक जोडिन्छ हेर्नुहोस्। त्यही भएर हो यसमा चाहिँ यता इनपुटदेखि आउटपुटमा यसरी जोड्ने, अर्को यसरी चाहिँ तार लाएर यसरी जोडिन्छ र यो यसलाई भन्छ हामी फिडब्याक पाथ, अर्थात् फिडब्याक त्यहाँबाट गएको सिग्नललाई फिडब्याक सिग्नल भनेर भन्छौँ है त। ओप्याममा फिडब्याक दिनुको कारण यही हो, इनपुट इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुन्छ। त्यही भएको कारणले इनपुट इम्पिडेन्स इन्फाइनाइट भएपछि इनपुट साइडको सिग्नल त्यो डिभाइसबाट आउटपुटतिर आउन सक्दैन। यसरी नसकेपछि यसमा चाहिँ के गर्नु पर्यो त, त्यो सिग्नललाई आउटपुटमा ल्याउनुको लागि चाहिँ यसरी चाहिँ कनेक्सन गरिन्छ, त्यसलाई चाहिँ फिडब्याक पाथ भनेर भन्छ है त। यो फिडब्याक पाथबाट जो यसरी सर्किट बन्छ यसलाई क्लोज लुप सर्किट भनेर भन्छ। अब है फिडब्याक नभएको ओपन भयो, यो चाहिँ क्लोज भयो। बसै गरौँ है फेरि, ल thank you, ल यहाँनिर बस है है। त्यही भएर यसलाई चाहिँ इन्फाइनाइट इम्पिडेन्स भनेर भन्छ। ल त्यसपछि अर्को आयो जेरो आउटपुट इम्पिडेन्स। यसको आउटपुट इम्पिडेन्स चाहिँ फेरि जेरो हुन्छ है, आइडियल केस हो है, यो आइडियल यसको केसहरू हुन्, यो चाहिँ अब याद गर्नु पर्यो, यिनीहरू रुलहरू भयो। यसको आउटपुट साइडको इम्पिडेन्स चाहिँ एकदमै कम हुन्छ, थोरै हुन्छ, अर्थात् नियरली इक्वल जेरो हुन्छ। अर्को आयो तिमीहरूको infinite impedance between the any of the input terminal and the ground भन्छ है। यो भनेको कस्तो भन्दाखेरि सिग्नल यतातिर हेरौँ ल, मैले यता यो ओपेम बनाएँ, यो ओपेमको यतातिर इनपुट सिग्नल निकालेँ। ल अर्को प्रपर्टी यसमा हेरौँ है। ल infinite input impedance between the terminal and the तिमीहरूको ग्राउन्ड सिग्नल। ग्राउन्ड सिग्नल भनेको यस्तो हो। अर्को प्रपर्टी भनेको यो टर्मिनल, कुनै एउटा टर्मिनल, जस्तो यसलाई हामीले इन्भर्टिङ टर्मिनल भनेको थिएँ, यता चाहिँ नन इन्भर्टिङ टर्मिनल भनेर भनेको थिएँ। त्यसो भने यो इन्भर्टिङ टर्मिनल र ग्राउन्ड पोइन्ट, अर्को चाहिँ यता तिमीहरूको कहीँनिर जो ग्राउन्ड सिग्नल हुन्छ, अर्को सर्किटमा कहीँनिर ग्राउन्ड सिग्नलहरू होला, त्यो ग्राउन्ड सिग्नल यो ग्राउन्ड र यसको यो पोइन्ट बिचको, मैले यतातिर यसलाई यसो गरिदिएँ, यो
सर, खालि पिडिएफ मात्र देखिया छ, मतलब बाहिरको त्यो क्याम स्क्यानर ऊ भित्रको देखिया छैन।
स्क्यानर आएको छैन?
आएको छैन सर।
यो मैले यो यार तेरि यार के भयो त?
फाइल देखिएको छ सर, ओपन भएको छैन कि।
फाइल मात्र देखिया छ।
आगे क्या नै भने अब यार त मैले चुपचाप लागिरहेको थिएँ। यो उनादेखि अरे यहाँ के भयो त यार यो?
होइन, म त मेरोमा भन्न त्यहाँ सबैकोमा रहेछ।
अरे यार भन्नु अब यार। ल अहिले आयो, देखियो, फाइल देखियो।
देखेँ देखेँ सर।
ल अब एनोटेट गरे देखिन्छ कि देखिँदैन एकैचोटिमा हेर्छु। ल यो यसो सानो देखियो, एनोटेट गरे क्रस गरे देखियो।
देखियो देखियो। अँ, देखिहाल्यो।
अब अहिले देखियो यार, यार के के थियो यो? कति कति छुट गयो हाँ?
ठिक गरेर देखिन त। नै, देखिया छ।
मैले अघि नै यही भने इन्फाइनाइट ओपन लुप गेन भनेको तिमीहरूको इन्फाइनाइट ओपन यो ओप्याम छ, सरी यो ओप्याम छ, यो ओप्यामको एक नम्बर त्यहाँ जो एक्सप्लेन गरेको होला त्यो अघि न एनोटेट गरे होला, देखियो कि देखेन? मैले क्रस गरे होला, यसो यहाँ लेखे होला एक यो आइडी के अरे यो उनीहरूको क्यारेक्टरिस्टिक्सहरूको एक नम्बर दुई नम्बर एक्सप्लेन गर्दाखेरि चित्र देखियो कि देखेन अघि न? नत्र फेरि गर्छु, नत्र गर्दैन।
चित्र देखेँ। देखाएको थियो त्यो।
कति बेला सर?
अघि न मैले यहाँ अघि न मैले यहाँ तिमीहरूको यो यसमा चाहिँ स्क्रैच गरेको देखिया थिएँ कि थिएन?
अहिले एकछिन अघि।
थियो कि थिएन?
स्केच मात्र देखिया थियो।
अघि देखिएको थियो सर।
फाइल देखिया थियो, फाइल मात्र देखिया थियो,
देखिया थियो?
अँ।
स्केच देखिया थिएन।
ए हे, तस्बिर अब फेरि गर्नुपर्ने भयो त यार। ल चुप चुप चुप। ल इन्फाइनाइट ओपन लुप गेन भनेको यो अहिले त देखिया छैन। ल एकछिन हेर है सर, र म फास्ट फास्ट भन्छु अब यो किन यत्रो गरेको खालि तिमीहरूले टाइम मात्र बस्नु। यो इन्फाइनाइट ओपन लुप गेन भनेको यसको जो यो तिमीहरूको ओपिएम छ यसको इनपुटमा अप्लाई गरिएको सिग्नल आउटपुटमा देखिँदाखेरि चाहिँ एकदमै हाइली एम्प्लिफाइड हुन्छ भनेर भनेको यो एकदमै इन्फाइनाइटली यसले चाहिँ एम्प्लिफाई गरिदिन्छ भन्ने कन्सेप्ट हो यो एक नम्बरमा चाहिँ है। ओपन लुप गेन चाहिँ इन्फाइनाइट हो। ओपन लुप भनेको यो यसको इनपुट र यसको आउटपुट यसरी नजोडिएको जो सर्किट छ त्यसलाई ओपन लुप सर्किट भन्छ। यसरी जोड्यो भने यसलाई क्लोज लुप भनेर भन्छ। ल त्यसपछि इन्फाइनाइट इनपुट इम्पिडेन्स भन्छ। इनपुट इम्पिडेन्स भनेको तिमीहरूको यो जो दुईटा इन्भर्टिङ टर्मिनल अघि नै मैले भनेको थिएँ इनपुट साइडको यो दुईटा टर्मिनल बिचको इम्पिडेन्स चाहिँ यो दुईटा टर्मिनल बिचको इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुन्छ भनेर भन्छ है। एकदमै हाई हुन्छ, इन्फाइनाइट इम्पिडेन्स हुन्छ। अब यो इन्फाइनाइट इम्पिडेन्स भइदियो भने यो दुईटा टर्मिनलको बिचमा यहाँबाट इनपुटमा अप्लाई गरेको सिग्नल त यसको के हुन्छ, आउटपुटमा आउन सक्दैन। यहाँबाट के हुन्छ, यसरी आउटपुटमा आउन सक्दैन इनपुट इम्पिडेन्स हाई भइदियो भने। त्यही भएको कारणले गर्दाखेरि यो यसको इनपुटको सिग्नललाई चाहिँ यसरी आउटपुटमा ल्याउनको लागि अर्को पाथ यहाँनिर अप्लाई गरिन्छ। त्यो पाथलाई भन्छ फिडब्याक पाथ। आउटपुटलाई इनपुटसँग जोडिएको जो पाथ हुन्छ त्यसलाई फिडब्याक पाथ भनेर भन्छ। त्यही भएर यसमा चाहिँ फिडब्याक पाथ बनाइने कारण त्यो हो है त। अब फिडब्याक पाथ भइदियो भने यो सर्किट चाहिँ यदि हेर्नु त यो क्लोज पाथ भइदियो। सो यो फिडब्याक पाथ भएको सर्किटलाई चाहिँ क्लोज फिडब्याक पाथ सर्किट अर्थात् त्यति बेलाको गेनलाई चाहिँ क्लोज लुप गेन भनेर भन्छ। सो क्लोज लुप गेन चाहिँ फेरि इन्फाइनाइट हुँदैन है। ओपन लुप गेन चाहिँ इन्फाइनाइट हुने हो भनेको यो नभएको बेला, फिडब्याक पाथ नभएको बेला यो डिभाइसको गेन चाहिँ इन्फाइनाइट हुन्छ, तर क्लोज लुप भइदियो भने त्यति बेला चाहिँ गेन इन्फाइनाइट हुँदैन है त। यसले चाहिँ यो आइडियल केसहरू भनेको हो। त्यसै गरिकन जेरो इनपुट इम्पिडेन्स के अरे आउटपुट इम्पिडेन्स, यो आउटपुट साइडतिरको इम्पिडेन्स यो सर्किटमा ओपिएमको आउटपुट साइडतिरको इम्पिडेन्स चाहिँ जेरो हुन्छ भने हो। त्यसै गरिकन तल अब 4 नम्बर पोइन्टमा यता यो चाहिँ infinite impedance between any input terminal and infinite impedance between input terminal and यहाँनिर छुट्यो and there exist virtual ground in between the input terminals भने हो है। यो त्यहाँ छुट्या छ, त्यो म यता तल लेखिदिउँला। भर्चुअल ग्राउन्ड हुन्छ। त्यो भर्चुअल ग्राउन्ड र इन्फाइनाइट इम्पिडेन्स भने यस्तो, मैले यतातिर फेरि यसलाई म फेरि बनाउँछु, यो राम्रोसँग हेर्नुहोस् है, यो प्रत्येक उसमा काम लाग्छ अहिले। अब पछि उसमा एकचोटि यो भर्चुअल ग्राउन्ड कन्सेप्ट र इम्पिडेन्सको कुराहरू राम्रोसँग हेर्नुहोस् है सबैजना। ल यो भनेको कस्तो भन्दाखेरि यो 4 नम्बर पोइन्टले भने यो तिमीहरूको ओपिएम छ होइन, जुनसुकै के अरे मोडमा जोड्या होस्, इन्भर्टिङ होस् अर्थात् नन इन्भर्टिङमा होस्, यो ओपिएम छ भने यो ओपिएमको बिचमा, यो दुईटाको बिचमा चाहिँ तिमीहरूको यो एउटा टर्मिनल, सरी दुईटाको होइन एउटा टर्मिनल, यो एउटा टर्मिनल र अर्को यहाँनिर ग्राउन्ड टर्मिनल छ भने यो है, यो ग्राउन्ड टर्मिनल र एउटा टर्मिनलको बिचको इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुन्छ भनेको। अब फेरि अझ यो वाला पनि यो दुईटा यहाँ बिचको इम्पिडेन्स इन्फाइनाइट हुन्छ, यो अर्थात् कुनै एउटा टर्मिनल हो, जुनसुकै टर्मिनल होस्, अर्थात् यो टर्मिनल हो, यो दुईटा यतातिरको इम्पिडेन्स, यो दुईटा बिचको ग्यापको इम्पिडेन्स चाहिँ इन्फाइनाइट हुन्छ। र अर्को कुरा यसैमा जो यो दुईटा टर्मिनलहरू छन्, यसको इन्भर्टिङ र नन इन्भर्टिङ टर्मिनल हुन्छ, त्यो दुईटा टर्मिनलहरू चाहिँ भर्चुअली चाहिँ सर्ट सर्किटेड हुन्छ। भर्चुअली सर्ट सर्किटेड भन्दाखेरि भनेको कस्तो भन्दाखेरि यो दुईटा टर्मिनलहरू चाहिँ एक आपसमा भित्र के अरे रियालिटीमा देखिँदैनन्, तर virtually they are assumed to have the same potential, means they are connected to each other है। यो दुईटा टर्मिनल, यो टर्मिनल र यो टर्मिनल चाहिँ एक आपसमा जोडिएको जस्तो बिहेभ गर्छन्। That's why they are called the virtually connected terminals अर्थात् भर्चुअली सर्ट सर्किटेड टर्मिनल्स भनेर पनि भन्छ है त। यो दुईटा टर्मिनलहरू चाहिँ भर्चुअली सर्ट सर्किट हुन्छन्। अब यो दुईटा टर्मिनल भर्चुअली सर्ट सर्किट हुने भए त मानौ यो टर्मिनलमा मैले के गरेँ त यसरी जेरो पोटेन्सियल अप्लाई गरिदिएँ है। सपोज पोटेन्सियल जति पनि अप्लाई गर्न पाइयो, यो नम्बर पोजिटिभ टर्मिनलमा, तलतिरको पोजिटिभ टर्मिनलमा मैले जेरो पोटेन्सियल अप्लाई गरिदिएँ भने त्यही पोटेन्सियल तिमीहरूको के हुन्छ त माथिल्लो टर्मिनलमा पनि के हुन्छ त अपियर हुन्छ। किनभने यो दुईटा टर्मिनल के हुने रहेछन् त भर्चुअली सर्ट सर्किटेड हुने रहेछन् है त। सो यो जतिखेर यसमा ग्राउन्ड अप्लाई गरेको छैन त्यतिखेर पनि दुईटा टर्मिनलको पोटेन्सियल सेम, ग्राउन्ड अप्लाई गरे पनि सेम, अर्को कुनै पोटेन्सियल अप्लाई गरे पनि सेम दुईटा टर्मिनलको है त। त्यही भएर दुईटा टर्मिनल चाहिँ भर्चुअली सर्ट सर्किट हुन्छन्। अब भर्चुअली सर्ट सर्किट पनि हुने भए र एउटा टर्मिनललाई मानौ यसरी ग्राउन्ड गरेको छ भने दुईटा टर्मिनल के भयो त ग्राउन्ड गरेको जस्तो बिहेभ गर्ने भए है। सो त्यति बेला त्यसलाई चाहिँ ग्राउन्ड पनि भयो, भर्चुअल सर्ट सर्किट पनि भयो। सो भर्चुअल सर्ट सर्किट पनि भएको र ग्राउन्ड पनि भएको दुईटै कन्सेप्टलाई एउटामा जोडेर यसलाई चाहिँ भर्चुअल ग्राउन्ड कन्सेप्ट पनि भन्छ यसलाई। यो चाहिँ यसको ओपिएमको भर्चुअल ग्राउन्ड कन्सेप्ट भन्छ। भर्चुअल ग्राउन्ड कन्सेप्ट के भनेको के भने दुईटा टर्मिनलहरू virtually short circuited and one of the terminal is grounded. त्यसो भइदियो भने दुईटा टर्मिनल सर्ट सर्किटेड पनि भए, ग्राउन्डेड पनि भए। That's why त्यसलाई चाहिँ कम्बाइन्डमा भर्चुअल सर्ट सर्किट भनेर भन्छ है त, अर्थात् भर्चुअल ग्राउन्ड कन्सेप्ट भनेर भन्छ। ल यो एकदमै बुझ्नुपर्ने हो, अहिले एकैछिनमा आउँछ यो कुरा। त्यसपछि जाउँ अब हामी virtual short circuit between input terminal भइहाल्यो। अनि इन्फाइनाइट ब्यान्डविड्थ हो। यदि यो मैले अघि नै पनि भने यसलाई चाहिँ हामी एम्प्लिफायरको रूपमा युज गर्छौँ, मैले अघि नै कुरा आयो। यसले एम्प्लिफाई गरेको, यसमा इनपुटमा सिग्नल अप्लाई गऱ्यौँ होइन, यसको आउटपुटमा जो सिग्नल आउँछ एकदमै हाई गेनको जो सिग्नल आउँछ त्यो हाई गेनको सिग्नलको ब्यान्डविड्थ चाहिँ इन्फाइनाइट हुन्छ भनेर भन्छ। त्यति कुरा पनि याद गरेर राख्नु होला। सो यसले एम्प्लिफाई गरेको सिग्नलको चाहिँ ब्यान्डविड्थ चाहिँ इन्फाइनाइट हुन्छ भनेर बुझ्नुहोस्। ल त्यति मात्रै पढ्नुहोस् तपाईँहरू, त्योभन्दा तलकोवाला चाहिँ यो तिमीहरूले it is not necessary, किनभने दोस्रो तेस्रोवाला चाहिँ यता कमन मोड रिजेक्सन र स्लिउ रेटको कुरा छ। यो कमन मोड रिजेक्सन भनेको तिमीहरूको डिफ्रेन्सियल एम्प्लिफायरमा हो, तिमीहरूको सिलेबसमा त्यो छैन, त्यही भएर सिएमआरआर भनेको त्यता युज हुन्छ। अब सिएमआरआर भनेको के हो भन्नलाई डिफ्रेन्सियल एम्प्लिफायर बुझ्नुपर्ने हुन्छ। त्यसै गरिकन स्लिउ रेटको लागि पनि त्यही थाहा हुनुपर्ने हुन्छ। त्यही भएर मैले यो दुईवटा लास्टको पोइन्ट चाहिँ एक्सप्लेन गरिनँ, तिमीहरूको सिलेबसमा त्यो नभएको कारणले गर्दाखेरि त्यो दुईवटा एक्सप्लेन गरिनँ, यता तिमीहरूले त्यो नबुझ्ने भयो। त्यसपछि अब लिनियर एम्प्लिफायर, यो लिनियर एम्प्लिफायर भनेको इन्भर्टिङ एम्प्लिफायर एउटा र अर्को चाहिँ तिमीहरूको नन इन्भर्टिङ एम्प्लिफायर है। अब यदि यो ओपेमको इन्भर्टिङ टर्मिनलमा इनपुट सिग्नल अप्लाई गरेर यसलाई एम्प्लिफायरको रूपमा युज गर्यो भने त्यसलाई इन्भर्टिङ एम्प्लिफायर भनेर भन्छ। र यही ओपेमलाई चाहिँ ओपेमको तिमीहरूको नन इन्भर्टिङ टर्मिनलमा इनपुट सिग्नल अप्लाई गरेर यसलाई एम्प्लिफायरको रूपमा युज गर्यो भने यसलाई चाहिँ तिमीहरूको नन इन्भर्टिङ एम्प्लिफायर भनेर भन्छ है त। एकचोटि अब म यो दुइटालाई एक्सप्लेन गर्छु अब।
यो चाहिँ ओप्यामको एप्लिकेसन हो है। अब ओप्यामलाई चाहिँ एम्प्लिफायरको रूपमा कसरी युज गर्ने? सो एम्प्लिफायरको रूपमा युज गर्दा पनि दुई तरिकाले युज गर्न सकिन्छ। एउटा इनपुटको सिग्नललाई आउटपुटमा इन्भर्ट गर्ने गरिकन एम्प्लिफाई पनि गर्ने, इन्भर्ट पनि गर्ने। अर्को चाहिँ इनपुटमा भएको सिग्नललाई चाहिँ आउटपुटमा सेम फेजमा निकाल्ने तर एम्प्लिफाई गरेर निकाल्ने, हैन? दुई तरिकाले युज गर्न सकिन्छ। ओके, सो यसको दुइटै तरिकालाई अब हामी एकता एक्सप्लेन गरौँ। म त्यसको लागि यसलाई एनोटेट फेरि हटाउनु पर्ने भयो। एनोटेटलाई हटाउनुको लागि क्लियर अल गरौँ, जान्छ हैन। ल ओके, मैले अब यो लिनियर एम्प्लिफायरको रूपमा कसरी जोड्ने भनेर है त। सो यहाँ ओपिएमलाई चाहिँ, यो ओपिएम छ, यहाँ अलिकता देखिया छैन, मैले फेरि बनाउँछु यसलाई है त। यो सर्किट राम्रोसँग एकचोटि जुम गरेर हेर्नुहोस् है मोबाइलमा, केमा हेर्दैछ तिमीहरू। मैले यता यसलाई यति बनाइदिएँ, बाँकी चाहिँ उता बनाउँछु मैले। सर्किटलाई चाहिँ राम्रोसँग हेर्नु होला। यतातिर माथितिर चाहिँ 2 नम्बर टर्मिनल छ, त्यो भनेको तिमीहरूको इन्भर्टिङ टर्मिनल भयो नेगेटिभ साइनले। अनि तलतिर चाहिँ तिमीहरूको पोजिटिभ टर्मिनल छ, त्यसलाई चाहिँ पोजिटिभ साइनले जनाएको छ। यतातिर हेर्नु होला, यो पोजिटिभ र नेगेटिभ छ तल है यसरी। सो माथितिर 1 र 2 लेखेको छ, खासमा चाहिँ यो माथितिरको 2 नम्बर टर्मिनल हो, तलको चाहिँ 3 टर्मिनल है। यसले 1 2 लेखेको छ, अब यो नोटेसनको लागि लेखेको हो खासमा, तर खालि लेख्नुपर्ने 2 र 3 हो। सर्किट आवाज डिस्टर्ब आयो जस्तो लाग्यो, अलिकति बिस्तारै। ल, सो यसमा अब ओपिएमलाई चाहिँ तिमीहरूको इन्भर्टिङ एम्प्लिफायरको रूपमा कसरी युज गर्ने? सो इन्भर्टिङ एम्प्लिफायरको रूपमा ओपिएमलाई युज गर्नु पर्यो भने ओपिएमको तिमीहरूको इन्भर्टिङ टर्मिनलमा सिग्नल अप्लाई गरिन्छ। यो तिमीहरूको मैले सानो बनाउँछु, यो ओपिएम हो भने ओपिएमको इन्भर्टिङ टर्मिनलमा सिग्नल अप्लाई गर्यो। सिग्नल भनेको यता हेरौँ त, यतातिर मैले भोल्टेज सिग्नल अप्लाई गरेँ, यो ग्राउन्ड गरेँ, यतातिर भोल्टेज सिग्नल, यो चाहिँ इन्भर्टिङ टर्मिनल हो र नन इन्भर्टिङ टर्मिनललाई चाहिँ ग्राउन्ड गरेँ। जुन तिमीहरूको टर्मिनलमा चाहिँ के अरे सिग्नल अप्लाई गरेको छ त्यो टर्मिनलमा सिग्नल अप्लाई गरे भइहाल्यो, बाँकी अर्को टर्मिनललाई चाहिँ के गरिन्छ त ग्राउन्डिङ गरिन्छ। त्यही भएर यो टर्मिनल चाहिँ 2 नम्बरमा यता ग्राउन्ड गरेको छ, यता ग्राउन्ड गरेको छ र यता चाहिँ हामीले के गरेको छ सिग्नल अप्लाई गरेको छ। अब यो सिग्नल अप्लाई गर्यो भने यो सिग्नलको तिमीहरूको कताबाट यसरी करेन्ट फ्लो हुने हो, यहाँबाट त यसरी फ्लो हुने हो। अब यहाँबाट करेन्ट तिमीहरूको यता आउन त सक्दैन, किन? यसको इनपुट इम्पिडेन्स कति छ? इन्फाइनाइट छ। त्यो कारणले गर्दाखेरि यो सिग्नल तिमीहरूको यताबाट यसरी जान्छ, यसरी हुन्छ है, ल यसरी जान्छ। सो यतातिर चाहिँ यतातिर आउँदैन है त। ल ल, सो अब यो एम्प्लिफायरको रूपमा काम गर्दाखेरि मैले यतातिर अब यसको लागि यता जो यो सर्किट छ सर्किट एनालाइसिस गरौँ है त। यसको सर्किट एनालाइसिस भनेको यसको गेन निकाल्ने हो, यो इन्भर्टिङ एम्प्लिफायरको गेन निकाल्ने हो। त्यही भएर यसको लागि एनालाइसिस गरौँ। मैले यतातिर चाहिँ सो यो करेन्ट चाहिँ यसरी फ्लो हुने रहेछ, यसरी फ्लो हुने रहेछ भने यसरी फ्लो हुने रहेछ, यसलाई मैले यो I1 भनेको छु, यतातिरको लागि यो I1 भनेको छु र यो करेन्टलाई मैले I2 भनेको छु भने I1 equal to I2 भयो यहाँ त है। I1 equal to के भयो? I2 भयो। सो I1 भनेको कुन करेन्ट भयो? अब I1 को भ्यालु कति भयो कसरी निकाल्न सकिन्छ? This भी, यो पोइन्टको भोल्टेज VI minus यो पोइन्टको भोल्टेज कति त V1। यहाँ माथि V1 भनेको छ, तल पोइन्ट चाहिँ V2 भनेको छ। This is V2 यो पोइन्टको भोल्टेज र माथिको पोइन्टको भोल्टेज कति छ? V1 छ। भनेपछि I1 भनेको कति भयो? I1 is VI, this input voltage VI minus V1 divided by R1 है। यो भनेको रेजिस्टेन्स R1 भयो, त्यो भनेको I1 भयो। त्यसै गरिकन एन्ड I2 भनेको कति भयो? यो पोइन्टको भोल्टेज भनेको V1 छ माइनस यो पोइन्टको भोल्टेज भनेको कति छ त? हामीले आउटपुट भोल्टेज कति भनेको छौँ? यता V out भनेको छौँ। यो पोइन्ट भनेको त सेम हो है, यो V out हो। सो I2 भनेको कति भयो? V1 minus V2 divided by यहाँ RF, feedback पाथमा जोडिएको रेसिस्टेन्सलाई चाहिँ फिडब्याक रेसिस्टेन्स अर्थात् RF भनेर जनाइन्छ, त्यो RF हो यो। सो I2 भनेको V1 minus V out divided by RF भयो। अब यहाँ के भइदियो त? I1 र I2 त सेम हुन्, किन? There exist a infinite input impedance, जसको कारणले गर्दा करेन्ट यता फ्लो हुँदैन, नभएपछि I1 equal to I2 भयो। त्यही कुरा मैले एक्सप्लेन गरेको छु। अर्को कुरा अर्को कुरा यहाँनिर के भइदियो भन्दाखेरि तिमीहरूको हेर्नु त V1 र V2, V1 and V2 प्रपर्टीले के भन्छ, V1 equal to V2 हुन्छ भनेर भन्छ, भर्चुअली सर्ट सर्किटेड हुन्छन् भनेर भन्छ। अब भर्चुअली सर्ट सर्किट पनि भयो, V2 चाहिँ ग्राउन्ड गरेको छ भने V1 equal to V2 equal to के भयो, 0 भोल्ट भइदियो। That's why त्यो कुरा चाहिँ अब यता राख्दाखेरि यसमा राख्दाखेरि V1 equal to 0 भइदियो र यहाँ पनि के भइदियो, V1 equal to 0 भइदियो र दुइटालाई इक्वल गर्दाखेरि तिमीहरूको एउटा I2 equal to यति आयो र I1 equal to कति आइदियो त, यति आइदियो। So I1 equal to I2 हुन्छ। So I1 equal to I2 भइदियो भने हाम्रो के भयो, VI by R1 equal to minus V out by RF आयो है त। अनि फेरि यसलाई चाहिँ तल सार्नुपर्ने भयो, एकचोटि कसरी हो तल सार्ने फेरि भन भन
सर। कति कति पढ्ने अब?
स्टप गर्ने, यसलाई सकाउँ ल गरौँ ल, ए ल ए 2 मिनट मात्रै लाग्छ ल, अब यसलाई सकाउँ त्यसपछि स्टप गरौँ ल।
आज यति पढौँ सर। हुन्छ।
नोट पठाइदिनु सर।
ल ल अब यसमा जाउँ ल, यतितिर यो आउटपुटमा यति गरौँ ल, त्यसो भए ठिकै छ। आज बिचमा डिस्टर्ब पनि धेरै भयो,
नोट पठाइदिनु।
अब म पठाइदिन्छु ल। यसलाई यति हेरौँ ल, I1 equal to I2 भयो, त्यही भएर यो I1 equal to I2 गरेको, I1 equal to I2 गर्दाखेरि अब दुइटाको भ्यालु यसमा राखौँ, राख्दाखेरि के आयो त, भिआई यता छ, V out divided by VI भनेको यतातिर यता गर्दाखेरि कति हो, माइनस RF by R1, त्यसलाई हामी ए भनेको छौँ। ए is the gain है। भोल्टेजको गेनको केसमा हामी एबी लेख्थ्यौँ होइन, उसमा चाहिँ के बिजेटीमा यहाँ चाहिँ ए मात्रै लेख्ने चलन छ, त्यही भएर यहाँ इक्वल टु ए लेख्या हो। वेयर this A is, यो चाहिँ कुन बेला हो त, यो क्लोज लुप गरेको बेलाको गेन हो है त, यो चाहिँ फिडब्याक भएको, फिडब्याक पाथ भएको बेलाको गेन हो, त्यही भएर यसलाई चाहिँ क्लोज लुप गेन भनेर भन्छ एलाई है। यदि ओपन लुप गेन हो भने त्यसलाई चाहिँ ए नटले जनाउने चलन छ, ए अनि सफिक्समा नट, यता चाहिँ ए नटले जनाउने चलन छ। यो चाहिँ तिमीहरूको close loop gain, open loop होइन। ओपन लुप गेन त तिमीहरूको इन्फाइनाइट हुन्छ भनेर भन्छ है। क्लोज लुप गेन चाहिँ इन्फाइनाइट हुने रहेछ त, रहन्छ। V out by V in भनेको कति आयो त, माइनस RF by R1 आयो। यो भनेको कति हो त, हेर्छ आरएफ बाई R1ले चाहिँ यसको एम्प्लिट्युड के अरे अमाउन्ट दियो, के को गेनको अमाउन्ट, अनि माइनसले के दियो त, तिमीहरूको सिग्नलको फेज दियो। आउटपुट सिग्नल चाहिँ इनपुटभन्दा माइनस भनेको 180 degree out of phase हुने रहेछ भन्ने कुरा दियो। त्यही भएर 180 degree out of phase पनि भयो र एम्प्लिफाई पनि भयो। That's why यसलाई इन्भर्टिङ पनि भयो, एम्प्लिफायर पनि हुनाले यसलाई चाहिँ इन्भर्टिङ एम्प्लिफायर भनेर भन्छ। अब क्लोज लुप भएको हुनाले यसलाई चाहिँ के भनेर त, क्लोज लुप इन्भर्टिङ एम्प्लिफायरको गेन भनेर भन्छ है त। सो क्लोज लुप एम्प्लिफायरको गेन चाहिँ माइनस RF by R1 भन्नुको मिनिङ फिडब्याक रेसिस्टेन्सको value divided by the input रेसिस्टेन्सको value सँग चाहिँ के हुने रहेछ त, गेनको भ्यालु चाहिँ इक्वल हुने रहेछ भनेर थाहा पाइराख्नु है। ल यो पछि यसको एप्लिकेसन युजहरू हुन्छ। यो चाहिँ इन्भर्टिङ केसहरू भयो। यस्तै गरेर नन इन्भर्टिङ केस पनि हेर्नु होला है। यदि यो इन्भर्टिङ केस बुझिया छ भने तलको नन इन्भर्टिङ केस पनि ठ्याक्कै यस्तै हो, यो पनि बुझिन्छ है। यहाँ चाहिँ तिमीहरूको के अरे तिमीहरूको इन्भर्टिङ टर्मिनलमा इनपुट अप्लाई गरेको छ। अब नन इन्भर्टिङ एम्प्लिफायर बनाउनु पर्यो भने इनपुट अब कता एप्लाई गर्नुपर्छ होला, नन इन्भर्टिङ, यता नन इन्भर्टिङ टर्मिनलमा चाहिँ इनपुट अप्लाई गर्ने र इन्भर्टिङ टर्मिनलमा चाहिँ के गर्ने त, ग्राउन्ड एप्लाई गर्ने। यता चाहिँ के गर्ने, ग्राउन्ड गर्ने, यसलाई चाहिँ ग्राउन्ड गर्ने र नन इन्भर्टिङ टर्मिनलमा चाहिँ के गर्ने त, सिग्नल अप्लाई गर्ने है त। त्यो चाहिँ तिमीहरूको तल्लो नन इन्भर्टिङ एम्प्लिफायरको केसमा त्यो तल्लो चाहिँ आफै हेर्नु होला, नभयो भने म भोलि हेराइदिन्छु, भोलि म भनिदिन्छु है त। ल त्यसो भए आजलाई यति गरौँ, यो हेर्नु होला, म भिडियो पनि पठाइदिउँला तिमीहरूलाई, अनि यो पनि पठाइदिउँला, नोट पनि पठाइदिन्छु। ओके,
Sir. Okay sir.
केही छ भने सोध्ने पनि गर्नु पर्यो कि, बिचमा चुप्लो लाएर वान साइडेड अलि मजा आएन, मजाले पढ्नु छ, आनन्दले पढ्ने नि। केही छ भने सोधिहाल्ने, अहिले नै हो सोध्ने, त्यही भएर सोधिहाल्ने।